एउटा घरमा खाली छ भन्ने कुरो हो, त्यही भएर चट्टसँगले यहाँ हेरिदिनु पर्यो भने बाइक रोकेको छौँ यहाँनिर। I don't know parking छ कि छैन थाहा छैन, पार्किङ भएन भने त नबस्ने हो, बुझिहेरौँ। Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको ट्याक्कसँगले बिहानको 11:30 बजेको छ र अहिले चाहिँ भनेको भाइ र म फेरि घुम्न गएको होइन, भाइलाई टक्क घुम्न लाँदैछु उता माछा पोखरी होइन पानी पोखरी, फेरि दुईवटा ठाउँ छ, हामी झुकिन्छौँ फेरि।
घुम्नै गएको।
पानी पोखरीमा एउटा सानो मेरो त्यहाँ भेट्नुपर्ने काम छ एकजना सरलाई, त्यसको लागि खास हामी निस्किन आँटेको। भाइ आज हामी घुम्न कहाँ जाने?
माछा ए के अरे पानी पोखरी,
होइन त्यस पछाडि
त्यस पछाडि स्वयम्भू।
स्वयम्भू। र आज म भाइलाई स्वयम्भूतिर घुम्न लानु पऱ्यो। भाइ जाडो कस्तो छ काठमाडौँको?
बिहान बेलुका त अति नै जाडो हुन्छ नि।
हाम्रो भाइ अलि अलि दर बोल, हाम्रो भाइ फेरि काठमाडौँको जाडोले यस्तो तनावमा छ कि बिहान हो ओछ्यानबाट उठ्नै मान्दैन। कति बजी मात्र उठ्छ भाइ?
8:30 9 बजी
9 बजी, 9 बजी, 9 बजी उता मात्र उठेको हुन्छ, यताउता गरो ओछ्यानमै बसिराख्नु भन्छ भाइ, उठ्ने छाटकाटै गर्दैन। जाडोले हाम्रो भाइलाई सुरुमा एकदम गाह्रो बनाइरहेको छ काठमाडौँमा, होइन केटो कि छैन?
हो, हल्का जाडो भइरहेको छ बिहान बेलुका त।
र हामी हिँड्दै जानु पऱ्यो भनेको फेरि त्यहाँ 12:30मा भेट्ने प्लान भएको थियो, अहिले भनेको अलमोस्ट 11:30 भइसकेको छ। त्यसो हुँदाखेरि हल्का टाइम भएको भए चाहिँ लगभग 1 घन्टा जस्तो लाग्ने रहेछ। हामी हिँडेर जाउँ, भाइलाई पनि यसो घुमाइदिन्छु, त्यो टिचिङ हस्पिटल हुँदै युएस एम्बेसी पनि देखाइदिन्छु भन्ने विचार गरेको थिएँ, तर ढिलो हुने भयो। त्यसो हुँदाखेरि अब अहिले हामी जाँदाखेरि भनेको चाहिँ गाडी नै चढेर जान्छौँ, अनि त्यहाँ सके पछाडि चाहिँ त्यहाँबाट डाइरेक्ट गाडी चढेर फेरि उता स्वयम्भूतिरै जानु होला आज। ए भन्दा पनि दिउँसो कोठा खोज्ने पनि प्लान भइरहेछ अरे। र अर्को कुरा भनेको कोठा पाउन पनि लास्ट गाह्रो रहेछ यार काठमाडौँमा, हुन्छ नि। म हिजो पनि हल्का कोठा उता हेर्न गएको थिएँ, अनि भने जस्तो पनि नभेट्ने होइन, अनि कुनै भनेको ग्राउन्ड फ्लोरमा हुने, मैले प्रिफर चाहिँ भनेको फर्स्ट फ्लोरमा गरेको। अनि फेरि अब गाडी राख्ने ठाउँ पनि चाहियो यताउता, सबै आफूले भने जस्तो कोठा हुनु पऱ्यो नि, अनि भने जस्तो कोठा पनि खासै त्यस्तो पाइरहेको छुइनँ क्या। अनि आज चाहिँ त्यहाँ दुईवटा कोठा रहेछन् सेकेन्ड फ्लोरमै, गाडी पनि राख्ने छन् भनेर विभिन्न कोठा खोज्ने होइन टिकटकहरू यताउता देखिरहेको थिएँ क्या, त्यो इन्स्टाग्राम हुन्थ्यो, अनि त्यहाँ कनेक्ट गरेको थिएँ, दुईवटा कोठा छ यहाँ आउनु भनेर भन्दै हुन्थ्यो। त्यसो हुँदाखेरि चाहिँ दिउँसो चाहिँ म त्यो आज कोठा पनि हेर्न जान्छु, भयो भने मेक स्योर पनि गर्नुपर्ने छ, गाडी पनि कोठा नभएर है त्यो सामान सबै कुरा गाडीमै छ नि त, अनि गाडी पनि चलाउनु पनि पाएको छैन। कोठा भयो त त्यो सब सामान ल्याएर गाडी खाली भएपछि त गाडीमा पनि कुद्न पाइन्थ्यो नि त। गाडी लास्टै बिजी छ भाइ, हिजो क्रिकेटले रहेछ न यस्तो बिजी थियो त हिजो, अहिले लास्ट बल बिजी रहेछ। हामी जानुपर्ने पल्लो बाटोबाट हो, बाटो पारे बाटो काट्न चाहिँ लास्ट गाह्रो लाग्छ यार, यस्तो गाह्रो हुन्छ। ल पानी पोखरी जाने गाडी यो रहेछ, आरक्षण सिट भनेपछि हामी यतापट्टि बस्थ्यौँ। मलाई वर्ष के सानो टेम्पो भन्दा चाहिँ बसै खुल्ला पनि हुन्छ, सहज लाग्छ, तर त्यो बाटोमा सानो माइक्रो पनि जाँदो रहेछ।
यसमा त केही देख्नु
भाइ अहिलेसम्म काठमाडौँ समग्रमा कस्तो लागिरहेछ, आफ्नो एक्सपिरियन्स सेयर गर।
ठिकै छ।
काठमाडौँको के मन पर्यो के मन चाहिँ परेन भन् त?
मैले त्यो अहिलेसम्म एनालाइज गर्न सकेको छैन। यो भिडभाड चाहिँ साह्रै मन परेन मलाई।
यस्तै हो काठमाडौँको भाइब चाहिँ भिडभाडले नै हो।
धेरै धेरै गाडी मान्छे धेरै क्या, अति नै।
काठमाडौँको भाइब्स भनेको भिडभाड हो फेरि।
जता गयो त्यतै भिडभाड।
र हामी यहाँ ठ्याक्क आइपुग्यौँ पानी पोखरी। पानी पोखरी र माछा पोखरी दुइटा, म त माछा पोखरी पो भन्दो रहेछु, माछा पोखरी त उता भन्नुभएछ, ए होइन होइन पानी पोखरी भने यहाँ एकछिन काम छ, यहाँ ब्याङ्कमा भेटघाट कार्यक्रम हो खास कुरो। र हाम्रो मिटिङ सकिसकेको छ, एउटा राम्रो कुराको लागि मिटिङ भइरहेको छ, तपाईँहरूले पनि देख्न पाइहाल्नुहुन्छ। एउटा हाम्रो एकदम दामी खाले कोलाबोरेसन हुन आँट्दैछ, त्यसकै लागि एउटा मिटिङ थियो खास, त्यही गर्न आएको। र सम्भवतः यो कोलाबोरेसन मिटिङ राम्रै कुरा भइरहेछ, राम्रै मिल्छ पनि होला। अनि कोलाबोरेसन भएको खण्डमा भनेको एकदम बवाल बवाल हुनेवाला छ, तपाईँले देखिहाल्नुहुन्छ के बवाल होइन, कता जाने के गर्ने कस्तो कन्टेन्ट, खतरा कन्टेन्ट आउनेवाला छ है भाइ।
बवाल पर्दैन।
यो भए पछाडि भनेको बवाल कन्टेन्ट आउनेवाला छ। भइसकेपछि म तपाईँलाई भन्छु, अहिले कुरा नगरौँ, सम्भवतः 1-1.5 महिनाभित्र यो सबै कुरा मिलिसक्छ, त्यसपछि खतरा कन्टेन्ट हेर्न पाउनुहुन्छ है। र अब चाहिँ भनेको हामी दादालाई फोन गरेको, कोठाको त बुझ्नु पऱ्यो मेन कुरो होइन, अनि कोठामा जाने भनेर भाइ बसमा जाने हामी ल, यो सानो त्यो माइक्रोमा नचढ्ने, साह्रो धेरै यस्तो तुफान कुदाउँछ भने टाउकै दुख्ने टाइपको हुन्छ माइक्रोमा, त्योभन्दा बरु बसमै जानु पऱ्यो। अनि दादालाई फोन गरेको, उता कोठा हेर्न त जानु पर्ने त शिलाले दिइरहेको छ होइन, तपाईँहरू घुम्ने मात्रै कोठा पनि मिलाउने भनेर भनिरहेको हुन्छन्।
भने जस्तो मिल्नलाई अलिकति गाह्रै पर्ने रहेछ। र अब चाहिँ भनेको भाइलाई आज टक्कसँगले म स्वयम्भूतिर घुमाइदिनु पऱ्यो, स्वयम्भू लानु पऱ्यो। अनि स्वयम्भू लगेर दादा लगभग 1-1.5 घन्टा पछाडि म खाली हुन्छु भन्दै थियो, उसले मलाई उहाँबाट पिकअप गर्छ। त्यसबाट भाइ स्वयम्भूबाट घर आउन सक्छस् नि त एक्लै?
सक्छु म त्यस्तो, गाडी चढाउन के छ र, गाडी चढाउन के छ र?
अँ यो भाइ हरायो भने चाहिँ हेर्नु है, मेरो यो भाइ हो, ट्याक्कसँगले मलाई सम्पर्क गरिहाल्नु होला। हराउने बित्तिकै कहाँ देख्नुहुन्छ च्याप्प पक्रेर मलाई पुरै मेसेज ठोकिहाल्नु पऱ्यो है भाइ। मजाले अनुहार हेर्दै भाइ, देखा ए अनुहार।
हो यही हो अनुहार।
हामी अब स्वयम्भू जान्छौँ है। अनि त्यतै त्यतै कोठा हेर्न I don't know दादाले मलाई आज कुन ठाउँ लान्छ, दिनदिनै दिनदिनै हामी गइरहेको छौँ। ल हामी बसै आयो, स्वयम्भूको लागि बस चढिसकेको छौँ र हामी ट्याक्क अहिले स्वयम्भू आइसकेको छौँ। गाडी पनि ट्रान्सफर भयो, हामी अघि जुन गाडीमा चढेको थियौँ त्यो गाडीदेखि यो गाडीमा ट्रान्सफर भयो। भाइ हामीलाई भाडा धेरै धेरै लिइरहेको रहेछ एभ्री टाइम नि।
अँ
हिजो पनि जति भाडा लाग्छ त्योभन्दा 5 रुपियाँ 10 रुपियाँ बेसी लिइरहेको हुँदो रहेछ। भाडा हामीलाई थाहै छैन नि त। अनि हिजो पनि 30 लिनुपर्ने एउटा गाडीले 40 लिइरहेको रहेछ। अनि आज पो यो गाडीलाई सोधेको 30 मात्र हो नि भनेर भन्नुभयो। अबदेखि चाहिँ हामी ठ्याक्क 30 दिन्छौँ। र स्वयम्भू भनेको म उता युएस जानुभन्दा अगाडि एकतालि सिलाएर म जाने खेरमा आएको थिएँ, लगभग 8-9 वर्ष पछाडि आएको। भाइ त फर्स्ट टाइम हो स्वयम्भू होइन?
हो।
ल भाइलाई आज चट्ट स्वयम्भू घुमाउने हो। ल दर्शन गर्न हामी यता माथि नै जान्छौँ। भाइ पुरै ठाडो उकालो चढ्नुपर्छ नि अहिले त मन्दिर जाँदा मेन उता पुरै यस्तो छ स्वयम्भूको उकालो त।
ए एकछिनमा क्या
फेरि मेरो भाइ पनि चढ्न सक्दैन कि सक्दैन?
दिनदिनै हिँडेर घुमेर गलिरहेको
युज टु भएछ कि?
सकिहाल्छ नि।
ल ल ल भयो भाइ, अब पर जाउँ मेन। ल ल अब भाइलाई यो अगाडिको दर्शन सर्शन गराइदिएँ। अब उत्रेर मेन जाने भनेको ठाउँ कहाँबाट छ? उल्टोबाट घुम्न होला अरे। घुमाउने यहीँ देखिन्छ भाइ, ओ माने पेमे भन्दै टक्कसँगले घुमाउँदै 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 पर हिँड्ने। भाइ काठमाडौँमा रेस्टरुमको समस्या है।
हो
फेरि चिसो भएर होला, पानी पनि चिसो पनि एकदम पिसाब लागेको लागेको गर्ने टाइम, अनि भनेको ठाउँमा हल्का नभेटिने समस्या।
खाइन्छ क्या।
टोयलेट च्याट्ट अहिले अरूभन्दा पनि त्यही चाहिएको थियो होइन।
अँ पानी धेरै खान्छु क्या म, त्यही भएर पनि हो क्या।
काठमाडौँमा गएको मध्येको सबसे एकदम सफा टोयलेट चाहिँ स्वयम्भूमा होइन भाइ? के भयो भाइ, किन ढिला गरिस् त हिँड्नलाई?
यता यता हो
यता यता सफा टोयलेट भेट्ने काठमाडौँ मध्येको लास्टै सफा थियो।
हो
यस्तो हो नि त, पैसा उठाइसके पछाडि। ल हामी यो पछाडिको बाटो प्लस चिसो है स्वयम्भूमा, किनकि एकदम हाइटमा पर्छ नि त है भाइ। अरूतिर भन्दा चट्ट हावा त चिसो छ कि छैन?
चिसो रहेछ यहाँनिर।
चिसो हो नि।
अस्ति भ्यू के अरे त सेतो टावर चढ्दा पनि चिसो भइरहेको।
कहाँ? ए सेतो टावर चढ्दा माथि, सेतो टावर त चिसो भइहाल्छ नि त, अनि त्यत्रो हाइट छ।
अँ किन
आज कुन बार हो? आज सन्डे, आइतबार होइन के?
शुक्रबार हो क्या आइतबार आज? ए अँ आइतबार हो।
ल ल गाडी पार गर्ने यहाँ अब यहाँबाट हो नि त जाने त मन्दिर, यहाँबाट दुईतिरबाटै जाँदा पनि हुन्छ। ल कान्छो मोबाइल सोबाइल बोक्यो भने त नि हनुमानजीहरूले खोज्नुहुन्छ नि फेरि।
हो गोजीमा
हो साँच्चै भनेको कतिजनाको ब्याग खोसेर कतिजनाको बिजोग हुन्छ, त्यो भएर हातमा चाहिँ खासै त्यस्तो बोक्नु हुँदैन। मैले पहिला एकचोटि आउँदा देखेको छु, एकजनाको पर्स कि सानो ब्याग रहेछ बोकेर माथि रुखमा चढेर यस्तो तनाव भएको थियो। भाइ गल्यो हँ, पुरै फाके भइसक्यो।
गले जस्तो अलिअलि हो।
अब मेन उकालो अझै आउनै बाँकी छ।
ठाडो उकालो अब अझै छ नि त, सिरियसली भनेको यहाँ चाहिँ प्लेनसम्म मात्र हो कि, अब मेन पछाडिको उकालो अझै आउने बाँकी छ।
अझै बाँकी नै
लास्ट गलिसक्यो। ए होइन नि, अघिको त्यहाँ हामी उकालो आएनौँ नि त, त्यो थियो नि उतापट्टि, त्यो चाहिँ ठाडो उकालो। जाँदाखेरि चाहिँ म ठाडो ओह्रालो पछाडिको बाटो भएर लानु पऱ्यो। हामी ट्याक्कै यहाँ आइपुग्यौँ। यहाँबाट फेरि भ्यू मस्त गजबको फेरि। ओहो कति क्युट हेर्न, कति क्युट हेर्न। अहिले खोज्थ्यो भने तनाब। हनुमानजीहरूको कस्तो झगडा पऱ्यो भाइ, डेन्जर है।
ग्याङ फाइट वार।
हामी त बसेर थियौँ, पछाडि त यस्तो बवाल भयो। ल अब यो वरिपरि टक्क घुम्नु पऱ्यो सुरुमा। ड्याङ खतरा। ल हामी ट्याक्कसँगले घुम्यौँ, यतातिर पनि घुम्यौँ। ठिक छ नि भाइ?
ठिक छ।
ल अब हामी ट्याक्क त्यहाँ बुद्धको के के यता भित्र तल्लोपट्टि थियो पहिला पनि, सायद अहिले पनि होला। भाइलाई त्यतातिर लगिदिनु पऱ्यो। ल यहाँ चाहिँ भनेको ए उताबाट ल यहाँ बाल्ने रहेछ। ल यहाँबाट काठमाडौँको भ्यू चाहिँ मस्त देखिन्छ। ल देखिस् भाइ, ठाडो उकालो ओह्रालो देखिस् अब चाहिँ।
ए यहाँनिर हो,
अघि मैले तँलाई उकालोबाट नल्याएको सक्दैन भनेर अब चाहिँ यहीँबाट जाउँ ल, कि अघिबाट जाने हो?
होइन यहीँबाट च्यालेन्ज।
हो ल। र अब चाहिँ हामी यहाँबाट निस्केको, यहाँबाट मस्त भ्यू खोइ त देखिएन त, यो टक्कसँगले दामी देखिँदो रहेछ। ल पुरै यहाँ ब्रेस्ट फिडिङ भइरहेको रहेछ है। जनावरको पनि त बच्चा बच्चीलाई कति माया गर्छ नि त, आमा भनेको आमा हो नि। टक्क बसेर दुध खुवाइराख्नु भएको रहेछ आफ्नो बच्चालाई। आमाले त्यहाँ सिस्नो टिप्नु भयो जस्तो छ हो, चिम्टाले त्यो सिस्नो टिपाई। यहाँबाट हेर्दा त यस्तो ठाडो उकालो देखिँदो रहेछ। तलको भ्यू पनि मस्त यार, यस्तो दामी। अघि भाइ त सक्दैछ भनेर खास नै म तँलाई यही बाटो ल्याउन सोचेको थिएँ, भरे
तर मलाई चाहिँ यो बाटो जान मन लागेको थियो अहिले हेर्दाखेरि चाहिँ।
के माथि चढ्न कि फेरि चढिदिन्छ तल एकताल फेरि
होइन भयो, अब अर्कोचोटि
अर्कोचोटि। र काठमाडौँ आइकन भनेको पान खान चाहिँ कम्प्लिट छोडेको छु। अस्ति भनेको झापामा म लास्ट खाइरहेको हुन्थेँ, यहाँ आइकन खासै पाउँदैन पनि, नखाउँ भनेरै हो आइकन खाएको छैन। कान्छो यो बारेमा के छ तिम्रो विचार, थोरै राखिदेऊ।
म पनि एउटा मिठाई खान्थेँ।
कान्छो पनि पुरै के अरे बोला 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 पुरै दिइरहेको हुन्थ्यो कान्छोले पनि।
मिठाई हो होइन, थिएन होइन,
यहाँ आइकन पुरै कम्प्लिटली छोडेको, गाह्रो त भएको छैन नि
कसले गाह्रो त भइहाल्छ नि खाइराख्ने मान्छेले त्यो छोड्नुमा।
हो। अनि फेरि म बाटोमा हुँदाखेरि अस्ति चाहिँ तल लगाएर रजनीगन्धा एउटा खाएँ, अस्ति तल लाग्यो होइन। अनि त्यस पछाडि म पनि आएदेखि केही पनि खाएको छैन। अनि अर्को कुरा उसलाई किन्न पनि दिएको छुइनँ, उसलाई किनिदिएको पनि छुइनँ। त्यो भएर पनि केटो अहिले हल्का एकदम अघि पुरै भेडा तल तल लाग्यो, एउटा चाहिँ खान्छु भन्दै होइन, मैले पुरै उसलाई पर्दैन छिरिक्क भनेर भनेको, हल्का रिसाए जस्तो छ मसँग हो।
छैन नि।
ए होइन अब नखाने भन्ने कुरो आयो। र हामी ठ्याक्क पछाडिको भागमा आयौँ। अब पछाडि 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 गर्दै हामी अगाडि जान्छौँ। भाइ भोक लागेको छैन,
हजुर भोक लाग्यो हिँडेर भएन।
के खानु? मोमो खाउँ? बफ मोमो?
मोमो चाहिँ बफ भन्ने चाहिँ नखाउँ, अरू खाँदा हुन्छ।
भाइलाई अस्तिको दिन मैले उता जाँदाखेरि फर्स्ट टाइम बफ मोमो खुवाएको, सन्चो गरेन?
होइन खाँदा त्यस्तो केही लागेको थिएन,
खाइसके पछाडि
खाइसकेपछि चाहिँ कस्तो कस्तो हुँदो रहेछ क्या भरे।
म पनि धेरै पछि, लगभग मैले 7-8 वर्ष पछाडि, पहिला त बबाल खाने होइन, अनि खाएको कस्तो कस्तो मलाई पनि खाइसके पछाडि हुन्छ नि भरेतिर चाहिँ खाउन्जेल त मिठो लाग्यो, दिङ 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 लाग्यो। अनि अब चाहिँ बरु बफ मोमो नखानु पऱ्यो भन्ने पनि मैले निर्णय गरेँ, बरु चिकन सिकन खानु पऱ्यो। मोमै नाक लाग्यो साँच्चै भन्नुपर्दा, बफ मोमो खाएको खै के भयो के भयो दिङ दिङ लागेर बेलुका पनि मलाई कस्तो भइरहेको थियो कि। यहाँ कत्रो छ तैँले सोच्न पनि सक्दैनस्, कत्रो रहेछ, बढिया रहेछ यहाँ। ल कता यताबाट रहेछ, ल यताबाट यता मेरो, ल मेरो पछि पछि आइज न, यता पछाडि पछाडि। ल गजब गजब गजब। ल यहाँबाट झन् क्या सेक्री भ्यू है भाइ, पछाडिको एकदम दामी। अग्लोमा भएको हुनाले भ्यू त गजबको देखिन्छ। अनि भोक पनि लागेको छ, दादालाई फोन गरेको, तँ त्यहाँ बस्दै गर म आइहाल्छु, लगभग 15-20 मिनटमा आइहाल्छु भनेर भन्नु दादाले। त्यसो हुँदाखेरि हामी ट्याक्क अगाडि गएर त्यहाँनिर बस्दै गर्छौँ। खाजा पनि खानुपर्ने छ, दादा आउँछ त्यस पछाडि खाजासाजा खान्छौँ। अनि भनेको कान्छो त गाडी चढेर जान सक्छ सक्दैनस्?
अब मजाले हो म।
पऱ्यो हराइस् भने हो।
ए हराउँदिनँ, यत्रो 25 वर्षको मान्छे हराउँछ म एक्लै यहाँ वरिपरि घुमाउँदा नि घुमिदिन्छु म।
आमा दिइहाल्छ दिइहाल्छ, नयाँ ठाउँमा त बाबु थाहा न। अनि हाम्रो भाइलाई चाहिँ टक्कसँगले, किनकि अब दादा बाइकमा आउँछ नि त, बाइकमा आएपछि दादा र म जाने कोठा हेर्नको लागि आइडन उसले कहाँ लान्छ। अनि भाइलाई चाहिँ त्यहाँबाट टक्क बसुन्धरा चोकको गाडी चढाइदिनु पऱ्यो, बस चढाइदिनु पऱ्यो। भाइ चट्टसँगले जान्छ त्यहाँ उत्रेर, त्यो तँ जुन त्यो चोकमा पुगिस् भने त पुग्छस् नि त।
अब म यहीँबाट पनि पुग्छु के,
ए हिँड्दै हिँड्दै पनि
हिँड्दै होइन आफै गाडी चढेर पनि पुगिहाल्छु नि यहाँ।
ए त्यस्तो पो भइसक्यो हाम्रो भाइ, कडा भइसक्यो। काठमाडौँ आएको 3 दिनमै केटो पुरै आफै एक्लै काठमाडौँ घुम्छु भन्न थालिसक्यो भनेपछि त भाइ कडै भयो मान्नु पऱ्यो नि त। र दादा आइसक्यो, खाजा खानु पऱ्यो भनेको दादा चाहिँ अघि अलरेडी खाइवरी आएको रहेछ। यहाँनिर कतै समोसा कतै खानु पऱ्यो भनेको फेरि ट्याक्क भने जस्तो खाने ठाउँ पनि पाउन गाह्रो, अगाडि गएको छ। अनि खाजासाजा खाएर चाहिँ म चाहिँ दादा आउँछ अनि दादासँगै खानु पऱ्यो भनेर पर्खेको थिएँ, खाइवरी आएछ। भाइ र म खाएर, ए दादा र भाइ र म खानु पऱ्यो, अनि दादा र म लाग्छौँ, भाइलाई उता पठाइदिन्छौँ। यहाँ खाजा खान बसेको छौँ, दादा पनि आइसकेको छ। आलु रोटी खानु पऱ्यो भनेको फेरि भाइले खासै खाने मन गरेन हाम्रो कान्छोले, त्यो भएर थुक्पा चिकन थुक्पा खाने भनेर यहाँनिर। र हाम्रो टक्कसँगले दामी थुक्पा आइसकेको छ। भाइ थुक्पा कस्तो छ? ठिक छ।
खाएकै छैन मैले त, टेस्टै गरेको छैन।
ए खाएकै छैन, टेस्टै गरेको छैन? ए होइन सही रहेछ, एकदम प्लेन खाले हेल्दी खाले थुक्पा छ। र हाम्रो भाइ यहाँ हिँड्दैछ। भाइ हरायो भने फोन गर्नु ल। ल भाइ गाडी चढेर अब जान्छ, दादा र म बाइकमा यहाँदेखि उता भित्रपट्टि जानुपर्ने हो। र यहाँ एउटा घरमा खाली छ भन्ने कुरो हो, त्यही भएर चट्टसँगले यहाँ हेरिदिनु पऱ्यो भने बाइक रोकेको छौँ यहाँनिर। I don't know parking छ कि छैन थाहा छैन, पार्किङ भएन भने त नबस्ने हो, बुझिहेरौँ। र यहाँनिर हेऱ्यो गाडी पार्किङको रहेन रहेछ, अनि अलिकति पुरानो घर पनि रहेछ, किचनहरू पनि त्यस्तो मोडर्न किचन होइन, पुरानो घरमा रहेछ, त्यही भएर खासै त्यस्तो यो मन परेन। अब अर्को एउटा थियो यी रेन्टलबाट पनि हामीले हेरिरहेको थियौँ, यस्तो बवाल एउटा थियो परे फर्स्ट के अरे ग्राउन्ड फ्लोरको रहेछ। म चाहिँ भर्सक होइन फर्स्ट फ्लोरमै बस्न प्रिफर गरेँ क्या। अनि यी रेन्टलबाट पनि हेरेको त्यस्तो भने जस्तो प्रायः जसो मन परेको होइन, हेरो सबै तल भएर ग्राउन्ड फ्लोरमा भइरहेको छ क्या, त्यो भएर पनि कुरो मिलिरहेको छैन। अब हामी अर्को साइडतिर जान्छौँ। हिजो पनि अर्को एउटा साइड गएको थियौँ, त्यहाँ पनि दुई तिनवटा हेऱ्यौँ भने जस्तो त्यस्तो गाडी राख्ने पनि भेटेन। एउटामा गाडी राख्ने थियो तर तलको थियो क्या, अब त्यो पनि बस्ने कुरै भएन। कपाल काटेको टाउकोमा त लास्ट चिसो हुन थाल्यो, प्लस यो बाइकमा हिँड्दा चाहिँ पुरा जाडो पनि हुने रहेछ। अघि म अब दिउँसो गाडीमा गएको थिएँ अनि बाक्लो ज्याकेट लागेको थिइनँ क्या, यो पुरै उनीको सर्ट र हाफ ज्याकेट लाउँदाखेरि ठिक्क भइरहेको थियो। अहिले बाइकमा हिँड्दा त लास्ट चिसो भइरहेको छ। र अहिले चाहिँ भनेको म ट्याक्क घर आइसकेको छु। अघि दिउँसो मैले के भन्छ उनीको सर्ट मात्र लगाएको थियो अनि हाफ ज्याकेट लाएर गएको थिएँ कि यस्तो बवाल चिसो भयो गाडीमा त हिँड्दा आम्मामा। अनि फेरि कोठा खोज्न जाँदा बेलुका भइहाल्यो नि त, म त जाडोले पछाडि दादाको छेउमा टाँसिएर बसेँ। अनि आएर चाहिँ टक्क गम मसँग ज्याकेट लाएर यहाँ बाहिर चिकन खाने कुरा भयो आज, चिकनभन्दा पनि भुटन। आज टक्क मलाई एकदम फेरि मेरो फेभरेट भुटन पनि, अनि खसीको भुटन लिन जानु पऱ्यो भनेर खास हामी भुटन लिनको लागि निस्केको। अब हाम्रो भाइ पनि काठमाडौँ एक्लै घुम्ने भइसक्यो होइन, नहराइकन आइपुगिस् कि झुकिएर कता उत्रिस्?
हो झुक्केर म कहाँ पुगेर फेरि आएँ म,
सिरियसली? भाइ पनि रेला दिन थालिहाल्छ अब त होइन, अब त 3-4 दिन हो नि त, मैले तँलाई धेरै ठाउँ घुमाइसकेँ नि त।
होइन आइहाल्यो नि त्यही भएर।
ओके ल ठिक छ। ल हाम्रो छोरी पनि जाडामा पुरै टोपी लाएर हिँड्ने कि होइन? हो बत्ती हेर्दै, बत्ती त देख्नै हुँदैन, बत्ती हो हो। अनि अर्को कुरा, कोठा अघि हामी बेलुका जुन पछिल्लो समय गएको थियौँ, कोठा त एउटा नयाँ घरमा थियो छन त, तर ग्राउन्ड फ्लोरमा भयो क्या। मैले चाहिँ फर्स्ट फ्लोरमा खोजेको। ए जिम यहाँ हो, नजिकै रहेछ त। अनि ठक्क ग्राउन्ड फ्लोरको थियो, घर चाहिँ नयाँ थियो, तर कस्तो थियो भन्दाखेरि गाडी राख्ने पनि थियो, उहाँहरूको गाडी साडी पनि रहेन रहेछ होइन, त्यो एकदम बवाल थियो। तर एउटा कोठा भयो, अर्को कोठा ठिक्कको सानो सानो थियो, अनि किचन पनि ठ्याक्क सानो मात्र थियो क्या, त्यस्तो सिटिङ रुमहरू पनि थिएन। अनि मैले चाहिँ भनेको ठ्याक्क सिटिङ रुम भएको पनि खास घर भयो भने सजिलो हुन्छ भनेर खोजेको। अनि त्यहाँ चाहिँ खासै त्यस्तो घाम आउने जस्तो पनि लागेन क्या, घाम आउने टक्क फर्स्ट फ्लोरमा हुँदाखेरि राम्रो हुन्छ नि त। अनि यसो विचार गरेँ घाम नआउने हुँदा त गाह्रो हुन्छ नि त चिसोमा, अब यसो दिउँसो चाहिँ घाम ताप्न पाइयोस् न होइन। अनि म अब जस्तै अब भिडियो सिडियो बनाउने यताउता काम परिरहेको छ, कता हिँड्ने, म कहिलेकाहीँ बेलुका पनि हुनसक्छु। शिला फेरि लास्टै डराउँछिन् क्या, अनि फर्स्ट फ्लोरमा फेरि झन् डराउँछिन्, पुरै चोर आउँछ नि जस्तो झ्यालदेखि गर्छ शिलले। अनि त्यसो हुँदा त मलाई त ग्राउन्ड फ्लोर त भएन, फर्स्ट फ्लोरै हेर्नु पऱ्यो, नभए त कोठा त त्यतिको नयाँ घरमा ठिकै थियो। त्यो भएर अनि शिलालाई पनि यसो सल्लाह गरेको होइन ग्राउन्ड फ्लोर त होइन फर्स्ट फ्लोरै भन्न थालिन्, त्यो भएर त्यो चाहिँ खासै त्यस्तो मिलेन। अनि त्यहाँ दुई चारजना मैले बुझ्न पनि लागेको छु, भयो भने फर्स्ट फ्लोरमा अलिकति हेरिदिनु न, गाडी साडी राख्ने खालको सबै कुरा भनेर भनेको छु। हेरौँ अब म आफै पनि हेर्छु। र हाम्रो भुटन भयो, भाइले भुटन बोकेको छ। र भुटन चाहिँ काठमाडौँमा लास्ट सस्तो यार, काठमाडौँमा भनेको 400 रुपियाँ केजी, झापामा भनेको त कति 700 कि 800 रुपियाँ केजी पर्छ। अहिले हामीले 1.5 केजी लिँदा पनि भनेको लगभग 1 केजी 700 ग्राम भनेको कति 700 रुपियाँ कति पऱ्यो। झापामा यति लिनु भने झन्डै झन्डै लगभग भनेको 7 दुना 1400 परिगयो। भुटन चाहिँ लास्ट सस्तो। फेरि मलाई मन पनि पर्छ है फेरि भुटन। शिलाले चाहिँ बरु नखाउ नखाउ अलिक दिङ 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 मान्छे नि, मेरो चाहिँ फेरि बवाल फेरि फेभरेट हो भुटन फेरि। र हाम्रो भुटन पाकिसकेको छ। हाम्रो कान्छोले टक्कसँगले यहाँ दामी चिउरा भुट्दैछ, चिउरा भुटन। त्यसपछि मैले यहाँ स्यालेड काटिसकेको छु। आज हाम्रो दादा बेलुका त खाना पाक्छ कि पाक्दैन?
पाक्छ खाना।
यसबाट पनि पाक्छ।
गुन्द्रुक झोल खानुपर्छ।
अनि अहिले अब 9 बजे खाएर कति बजी भात खानु?
11 बजीतिर गुन्द्रुक झोल।
ल ठिक छ ठिक छ, 11 बजी गुन्द्रुक झोल खाने कुरा भयो। हामी फेरि छोरी चिकन खाँदै ऊ हेर्दैछ यहाँ, भाउजू फेरि यहाँ पुरै यहाँ बसेर खाने भाउजू,
मैले बनाउँदैछु।
भाउजू पुरै यहाँ सरसफाइ गर्दै हुन्छ, चट्टै यहाँ बसेर खाने भन्ने हाम्रो कुरो हो।